पूजा सकेको साथीहरू, सक्यो साथीहरू, रोस्ट बनाएर ए झन्डै लडेको। ए
सिकाइ।
के?
पहिला चाहिँ नराम्रो नराम्रो हाल्ने के, अनि तिमीलाई कामै पनि नराम्रो नराम्रो आउँछ। लु त यस्तै भयो भने अनि फेरि राम्रो सोझाउँदै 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 राम्रो गरेर जाने। थाहा छ?
साथीहरू नमस्ते and welcome back to my channel. आज पनि नेक्स्ट डे न्यू भ्लग लिएर उपस्थित भइसकेँ साथीहरू। अनि आज चाहिँ स्पेसल डे रहेको छ के भने आज चाहिँ घरबेटी दिदीको छोरा भएको छ कि साथीहरू। अनि दिदीको चाहिँ नानीको आज न्वारन छ। आज 7 दिनमा नानीको न्वारन हुँदैछ। हजुरहरूले भिडियो कस्तो लाग्छ हेर्दै गर्नुहोला साथीहरू। लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। यहाँ दाइले चाहिँ पापड फुलाउँदै हुनुहुन्छ अनि म चाहिँ यहाँ ग्रेभी बनाउँदैछु साथीहरू। ए सरी, ग्रेभीले रोस्ट बनाउँदैछु म चाहिँ यहाँ। अनि आज चाहिँ दिदीको छोराको न्वारन छ। न्वारनमा हामी खाना बनाउँदैछौँ साथीहरू। यहाँनिर चाहिँ पूजा गर्दैछ, लामाले पढ्दै हुनुहुन्छ, पूजा गर्दै हो। पापड चाहिँ तारिसक्यो। अब पुरा चाहिँ बाँकी छैन दाइ।
अब पुऱ्याउनु बाँकी छ।
हामी चाहिँ कुकमेनहरू, दाइ चाहिँ कुकमेन, यता चाहिँ आमा हुनुहुन्छ। अझै रोस्ट पाक्दैछ साथीहरू। यहाँ चाहिँ यति बनाइसकेँ, अब यहाँ चाहिँ पाक्दैछ फेरि। लास्ट हो लास्ट। आलु मात्रै होइन नि त, धेर त हुँदैन नि अचार, धेर त हुँदैन नि।
होइन, खाने अनि अब मजाले आउँछ। यो अब केले हाल्ने यसमा? यो धनी पनि हाल्नु?
अँ हो, त्यो त्यसमा हालिदिनु।
सबै हाल्ने?
अँ सबै।
प्याज पनि हाल्ने हो?
प्याज अँ त्यसको लागि काट्नु भएको छ र छैन नि?
प्याज चाहिँ यहाँ छ।
ए त्यो अँ त्यो थोरै। बल्ल सक्यो। हजुर त्यो माथि राख्नु त, माथि टेबलमा त्यही मोल्दा हुन्छ। फाइनल्ली सक्यो साथीहरू रोस्ट बनाएर। ए झन्डै लडेको। पूजा ए हुन्छ दिदी, यो पिस अलिकति गरिदिनु न, भिडियो गरिदिनु मेरो यसो गरेर।
म हेर्छु।
ए पहिला जानु तपाईँलाई। अब पूजा सकिएको साथीहरू। यो खिचिदिनु ल।
ल।
दाइ जानु भएन? पानी पिउनु ए।
फाइनली साथीहरू बनाइसक्यो। अब हामीले अब चाहिँ अब खाना दिनुपर्ने हुन्छ। यो चाहिँ खाना दिनलाई तयारी गर्दै हुनुहुन्छ दाइले। दुईवटा सुरुवाल अनि एउटा टी सर्ट अनि एउटा टोपी। यो एउटा हो। नेक्स्ट दिदी, यो चाहिँ यसको चाहिँ पनि रहेछ यो टोपी। यो चाहिँ र्यालो भन्छ है दिदी, तपाईँहरू के भन्छ?
रेलो भन्छ।
र्यालो। अनि यो चाहिँ टोपी, यो सुरुवाल, दुईवटा रहेछ सुरुवाल।
यो चाहिँ पुगु मम्मीको गिफ्ट।
पुकुको मम्मीले राम्रो चाहिँ ल्याएको छैन है,
राम्रो छ।
राम्रो भनिदिनु। यो चाहिँ आर्यनको मम्मीको, हाम्रो कान्छीको गिफ्ट। यो चाहिँ बाबुको गिफ्ट अनबक्सिङ। यो चाहिँ दिदीले ल्याइदिनु भएको। यो र्यालो अनि यो चाहिँ टोपी, टोपी पनि ठिक्क हुन्छ होला है दिदी।
हुन्छ, ठिकै।
अनि यो टी सर्ट जाडोमा लाउने, यो चाहिँ सुरुवाल, दुई सेट सुरुवाल रहेको छ। यो चाहिँ दिदीको फेरि साथीले ल्याइदिनु भएको। कस्तो क्युट मोजा, ठिक्क पनि हुन्छ होला है भर्खर जन्मेको बाबुलाई क्युट मोजा। यो चाहिँ टोपी, सुरुवाल, यो चाहिँ टी सर्ट रहेको छ। है साथीहरू, बाबुको गिफ्ट अनबक्सिङ भिडियो। आज चाहिँ बाबुको न्वारन हो कि, त्यही भएर न्वारनको लुगाहरू हो। हिरो मान्छेको न्वारन हो है आज चाहिँ, कम्ता हिरो छैन। ल हेर हेर बेबी, सोनम शेर्पा हो तिमी? हो भन्नु खोज्दैछ। तिमी सोनम शेर्पा हो? गर्मीले उ भएको रहेछ, त्यो पाउडर लगाइदिनु नि दिदी। आमामामा, हिरो मान्छे त आज 7 दिनमा है न्वारन भएको।
साथी धेरै मेरो सानोको। त्यो कहाँ ए मात्रै अनि के आएको?
घमौरो आएको दिदी त्यो गर्मीले।
गमरो।
ठिक हुन्छ।
मम्मी।
ए
हिँड भनेको बाला बिरामी पाएर हिँड हिँड लु।
आइङ्का, आइङ्का,
म पो किन जानु नजाने बाबा।
भाइ देख्यो? देख्यो? भाइ लिने हो तिमी? काखमा लिने भाइ? हाँ, बिन्दास पारामा छ।
सुवालको लामा
1500।
अँ
दिदीलाई देखाउने भिडियो बनाएको हामीले भन्नु क्या।
अहिले चाहिँ हामी गफ गर्दैछौँ साथीहरू। अघि चाहिँ हामी यहाँ साथीहरू थियो कि पाहुनाहरू थियो अघि, अनि हामी नआएको, अहिले भर्खर आएर यहाँ नानीलाई हेर्न आएको हामी चाहिँ। यता हुनुहुन्छ दिदी, यता हुनुहुन्छ दिदी, बहिनी, बुहारीलाई पनि बहिनी नै भन्छु म चाहिँ।
सानो नानीलाई देखा न।
हजुर, दुध ठुलो मम्मीले दुध खुवाउनु भएको नि नानीलाई।
दुध। हाम्रो नयाँ नानी भनेर देखा न।
ए नानी, ए नयाँ नानी, यहाँ नयाँ नानीको फोटो खिचेर भिडियो खिचिराखेको छ अघि।
अहिले एकछिनमा।
ए
अघि तपाईँहरूको गिफ्टको पनि यहाँ के अरे अनबक्सिङ गरेको भिडियो अनि भिडियो बनाइदिएको मैले।
अन्तरिक्ष बच्चाको
जसो भयो भने गिफ्ट भनेको गिफ्ट हुनु है दिदी।
यहाँ आइज पुकु।
चाहिँ हाम्रो दिदी हुनुहुन्छ।
आउ न।
आयङ्का यता भाइ हेर्न आएको अरे। मजुर होसेर आएर के अघि ज्या ज्या खिचेको लिएर फेरि अनि भर्मीले अनि काम
अनि खिचाइ नपर्ला।
हेर न यस्तो
मान्छे थियो, अनि त्यही भएर लाज लागेर नखिचेको भनेको अघि।
थरीको मान्छे भएर गएको थिएँ।
भ्लग बनाउने मान्छेलाई के को लाज होइन दिदी? मान्छेहरू बाहिर गएर कति बनाउँछ होइन?
चाहिँ दिदी हुनुहुन्छ।
चाटी
चुम्बा चाटी गरेर हामी त खाना खाने बेलाको होइन।
हजुर, दुधमा भाइले दुध खाँदैछ।
यहाँको त झन् पुरै यही घाँस।
अनि
अनि त्यो बानी नहुन्जेल अप्ठ्यारो हुँदो रहेछ क्या। फेरि म भर्खर भर्खर बनाउँदैछु, अनि बानी नहुँदाखेरि अप्ठ्यारो लाग्दो रहेछ।
राम्रो बानी, राम्रो राम्रो बनाउनु, अनि बानी भइहाल्छ नि। अनि त्यसपछि होइन, त्यो बनाउनु जाँदा मान्छे
के खानु मन लाग्यो?
उसलाई नै दुध खानु मन लाग्यो।
अब भाइले खाएको देखेर क्या डर लाग्यो नि
यहाँ आउनु। म दिन्छु।
यस्तो गर्ने अरे मामीले उल्टो बुद्धि सिकायो।
के?
पहिला चाहिँ नराम्रो नराम्रो हाल्ने के, अनि तिमीलाई कामै पनि नराम्रो नराम्रो लु त यस्तै भयो भने अनि फेरि राम्रो सोझाउँदै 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 राम्रो गर्दै जाने। थाहा छ?
थाहा छ, हामीलाई छैन। अनि हाई गरिदिनु मोबाइलमा।
हाई गरेर मम्मीको युट्युब च्यानलमा हाई। मम्मी हो यो। ए आमा पनि हुनुहुन्छ।
नानी मा खै मा? म्याउ खै?
म्याउ खै? म्याउ पनि हुनुहुन्छ। नानी।
नानी पनि छ।
है त साथीहरू, भिडियो कस्तो लाग्छ हजुरहरूलाई? लाइक, सेयर एन्ड कमेन्ट गर्न नभुल्नुहोला। अनि आज चाहिँ आजको भिडियो यही इन्ड गर्न चाहन्छु साथीहरू। Bye bye, thanks for watching.